मेरो अडान सुन तस्करहरूका संरक्षकहरू, अब त बुझ्नु होला, यो त प्रधानमन्त्रीको नियन्त्रण अहिले निर्देशनमा भएको हो मेरो गिरफ्तारी, तपाईँलाई थाहा छ छैन, यो पनि बुझिरहनुहोस्। र म पुष्पकमल दाहाललाई के भन्न चाहन्छु भने त्यति साह्रो बैगुनी हुनुहुँदैन। नेपालको इतिहासमा सुनील शर्मा, शेखर कोइराला, कृष्ण सेनिचुक, महेश्वर दाहाल, मनोज थापाहरू जस्ता मान्छे नभएको भए आज उहाँ जङ्गलमा हुनुहुन्थ्यो। पहिलो वार्ता गराउने, टेलिफोनिक टक गराउने मान्छे हामी हो, गिर्जालाई कन्भिन्स गरेर लिएर जाने मान्छे। शाश्वत सत्य हो यो, उहाँले होइन भन्न सक्नुहुन्न। उहाँले टेलिफोन कतिमा फोन गरेर बिर्सिनु होला, मलाई नम्बर पनि याद छ। त्यस कारण हामीले लगाएको गुणको पैँचो उहाँले आज हतकडी लगाएर दिनुभएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो चाहिँ पावरको उन्माद हो भन्न चाहन्छु। र मेरो माग अब के छ भने हाम्रो पार्टीसँग यसरी नै गृहमन्त्रीले हाम्रा मान्छे, हाम्रा नेताहरूलाई, हाम्रा पार्लियामेन्टेरियनहरूलाई एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चटाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ। त्यस कारणले नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, माओवादीसँगको हाम्रो अहिलेको सरकारको एलायन्समा हामीले तत्काल रिथिङ्क गर्नुपर्छ भन्ने मेरो आह्वान हो। दुईजना मान्छेको राजीनामा, त्यसमा विशेषतः अब त झन् गृहमन्त्री, यस्तो आतङ्ककारी गृहमन्त्रीले त एक मिनट एक सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन, उहाँ हट्नुपर्छ, तुरन्त प्रचण्डजीले उहाँलाई हटाउनुपर्छ। उहाँ यो गृहमन्त्री टिकाउनुतिर लाग्नुभयो भनेदेखि उहाँको सरकार ढल्छ, लेखेर राख्नुहोस्।
यो
प्रमाणपत्रको विषयमा मैले इन्टरमिडिएट तिनवटा विषयमा गरेको छु। यो त्रिभुवन विश्वविद्यालयबाट मैले अस्ति नै पनि तपाईँलाई भनेको थिएँ, त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिन यी मासतिरपट्टि छ, त्यहाँबाट मैले ल्याब टेक्निसियन गरेको हो। त्यहाँ मेरो 59 पोइन्ट समथिङ पर्सेन्टेज मार्क्स छ, इन्ट्रान्स दिएर गरेको हो। मेरो एमबिबिएसको डिग्रीमा कहीँ क्वेसन छैन, कसैले गर्न सकेको छैन।
छैन, आइएससी को भनेको छ, आइएससी।
मेडिकलका म आउँदै मेडिकल काउन्सिलको लाइसेन्स टेस्ट दिएर मैले पास गरेको हुँ र मैले अर्को प्राइभेटबाट पनि टियुबाट अर्को पनि डिग्री लिएको छु र आइएससीको मैले एक्जाम दिएर, त्यति बेला मेरो मितुवाहरू इन्डियामा हुनुहुन्थ्यो, म बसेर एक्जाम दिएर पास गरेर बकाइदा आएको मेरो सर्टिफिकेट हो। मेरो सर्टिफिकेट नक्कली छैन, म अदालतमा त्यो प्रुभ गरेर देखाउँछु।